भोक पनि लाग्यो,
भोक पनि लाग्यो, अब भात पकाएर खानुपर्ने, 12 बजी भयो।
भात पकाएर खानुपर्ने। यो सानो भाइले चाहिँ आगो बाल्दैछ।
ल ल ल भनेर आउनु हुँदैन के हो, पाक्छ कि पाक्दैन है।
यतिखेरको नि दाउरा नबले त
ल पानी त
असार साउनमा त बल्दै। ल यहाँ भात पनि बसायो। हामी आएको ठाउँ यस्तो छ है, पानी खाने ठाउँ सब पत्तै पत्ता रहेछ। ल भात पनि पाक्यो होला अब चाहिँ।
सेतो माछा नलाउँ है, बुझ्नु नै लाग्यो।
नलाउ, मावा खोलाको माछा रसिलो हो नि, बुदुना मात्रै छ। यो जुवानो, टमाटर, लसुन, प्योर अर्ग्यानिक मावा खोलाको माछा यो चाहिँ। बुदुना त नकेलै खानु नै मिठो हुन्छ, तितो तितो मिठो हुन्छ बुदुना त।
टमाटर पनि हालिहाल्नु के भयो, जो झोल लाउनु त होला नि।
झोल त लाउनु पर्छ, न भात छिर्दैन होला झोल बिना त।
ल ल भूत परेकोहरूलाई सबै यो बगेको लडी मरेको सबै यो सबै सेसेन्द्राको सबै यो वनको देवदेवताहरूको सबै भाग भण्डो दिएका छौँ है। ल खानुपर्छ यस्तो पारेर।
परदेशको मामलो जसो गरो जसो गरो उसै राम्रो।
परदेशको मामलो जसो गरे उसै राम्रो। यस्तो सानो सानो बनाएको छ ल। ल
माछा पनि मार्यो, भात पनि खुवाइ हुँदैछ है साथीहरू। सब्जी यहाँ छ, अर्ग्यानिक खोलाको माछा सब्जी।
अर्कै आनन्द आउँदो रहेछ नि त।
नुन लाग्यो नलागो।
हेलो दर्शकबिनहरू, लासो फेफुला नमस्ते। हामी ठ्याक्कै मावा खोलाको माथि गडाए भन्ने ठाउँमा आएको छौँ साथीहरू। हेर्नुहोस्, ऊ त्यो मासतिर कुइनटोदेखि अलिकति मासतिर, घुम्तीदेखि मासतिरपट्टि चाहिँ गडामै हो। फिसिङ गर्दै गर्दै आएको साथीहरू, भोक पनि लाग्यो।
भात पकाएर खाने तर्खरमा छौँ। हामी तिनजना चाहिँ यहाँ आएर भात पकाउँदैछौँ साथीहरु। तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला साथीहरु। हामी चाहिँ यहाँनिर भात सब्जी पकाउँदैछौँ, त्यहाँ भात बसाउँदैछ। एकजना सानो भाइ अनि पछाडि दाइ हुनुहुन्छ। चाहिँ गडमेसम्म आइयो माछा मार्दै मार्दै
गडमेसम्म आइयो,
आइयो, भोक पनि लाग्यो,
भोक पनि लाग्यो।
भात पकाएर खानुपर्ने
अब भात पकाएर खानुपर्ने, 12 बजी भयो,
भयो। बाँसको चलाउने पुनि बनिँदैछ,
बनिँदैछ तरकारी पनि।
सरकारी पुनि। यो सानो भाइले चाहिँ आगो बाल्दैछ,
बोलो भने राम्रो हुँदैन, हुन्छ यस्तै
तेल दल्दा नि हुन्छ।
नहुने कि के हो। यहाँ भोक लागिसक्यो, ल कोदो पनि सकायो। अब तालो मार्नु है, यो पाक्छ कि पाक्दैन है। अब त बलियो भने अब त चैत वैशाखमा बलिहाल्छ नि। अब
यतिखेरको नि दाउरा नबले त
ल पानीले त
असार साउनमा त बल्दै।
लगा न ल।
ल यहाँ भात पनि बसायो। बिहानदेखि भात खाएको छैन, भोक लागेर
त्यो पनि अब आधी पकाउँदा यति रहेछ, भरे ऊ मार्दै आउँदैछ।
भरिहाल्दिनु।
होइन पोतामा त्यो खोलाको किनार किन नपाइँदो रहेछ, पकाउँदै ल।
हामी आएको ठाउँ यस्तो छ है, पानी खाने ठाउँ सब पत्तै पत्ता रहेछ। तर जे भए पनि जङ्गलको पानी सफा चाहिँ सफा छ है साथीहरू। यहाँ भात पकाएको ठाउँमा चाहिँ सानो भाइ र म छौँ। एकजना दाइ चाहिँ उता पत्ता खोज्नु जानुभएको छ माथि। साथीहरू यो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
ए होइन, माथिको त ल।
सुक्खा खुर्सानी।
सुक्खा खुर्सानी।
ढुङ्गा ल्याउनु पर्ने एउटा।
उसको लोहोराले।
ल भात पनि पाक्यो होला अब चाहिँ। भात पाक्यो
सेतो माछा नलाउँ है,
नलाउ,
बुझ्नु नै लैजा।
1 केजी त धेर छ अलि।
त्यहाँ।
मावा खोलाको माछा रसिलो हो नि, बुदुना मात्रै छ। यो जुवानो, टमाटर, लसुन, प्योर अर्ग्यानिक मावा खोलाको माछा यो चाहिँ।
ल
अहिले मारेर आएको
धोएर
हुन्छ
केमा राख्नु?
पत्तामा। बुदुना त नकेलै खानु नै मिठो हुन्छ, तितो तितो मिठो हुन्छ बुदुना त। यहाँको माछाले त के लेउ त खाएको हुन्छ नि, अरू खाएको हुँदैन, केमिकल केही खाएको हुँदैन।
खरिएछ, कडाइ खरिएछ।
हुन्छ।
पऱ्यो खरियो होला है। ओहो हो, अब पक्रेछ।
आउँदैछ, यति आउँदैन।
टमाटर पनि हालिहाल्नु के भयो?
पानी लाउने होइन।
जो भइगयो। अब नुन लगाइदिउँ।
हुन्छ।
झोल लाउनु त होला नि।
झोल त लाउनु पर्छ, न भात छिर्दैन होला झोल बिना त।
ल ल
ए
भयो त हौ।
भयो त, भयो।
ए खोलामा यो बन्द पारे आज यो कुनै जोग दिमागमा होस्, माछा मार्न आज बन्द खाँदै आज माछा मार्नु आएको। आज सबै भूत परेतहरूलाई सबै यो बगेको लडी मरेको सबै यो सबै सेसेन्द्राको सबै यो वनको देवदूतहरूको सबै भाग बन्द दिएका छौँ है। ल खानुपर्छ यस्तो पारेर
परदेशको मामलो जसो गरो जसो गरो उसै राम्रो।
परदेशको मामलो जसो गरे उसै राम्रो। यस्तो कारणले खानुपर्छ यस्तो। भात त भइगएछ त हौ, पोखिने ऊ भयो भनिहाल्यो। ल पनि अब कसो जीवन धेरै ठुलो भयो नि त, सानो सानो नै बनाउँदैछ खायो होला नि, अलिअलि खाइन्छ, धेरै त होइन। ल
वनभोज मिठै हुन्छ हौ खोलामा आएर खाँदा नि, जङ्गलमा खोलामा
मिठै हुन्छ नि, मिठै हुन्छ, मिठै हुन्छ नि।
मिठै हुन्छ हौ।
एक काम एक पन्थ होइन, माछा पनि माऱ्यो, वनभोज पनि खाइयो,
एक काम एक पन्थ खाइयो, स्वाद पनि भयो।
स्वाद पनि भयो। माछा त
खोलाको माछा त साह्रै टेसिलो नि, पालुवा माछा भन्दा त है।
पालुवा खर्च हुन्छ।
ल है दर्शक बिनाहरू, ए चामलको भात आज चाहिँ मावा खोलामा एकदम माछा पनि मार्यो, भात पनि खुवाइ हुँदैछ है साथीहरू। सब्जी यहाँ छ, अर्ग्यानिक खोलाको माछा
ल।
निकै पल्टाएको उँचो छ माछा, सेतो माछा त तलै छ हौ।
होइन, यताभन्दा उँधो रहेछ कि। यो सेतो त उँधै छ। होइन, अनि साथी त उभिन त्यत्तिकै सब्जी बिना राखेर
सब्जी
सब्जी हो त।
खानु त औरै बन्यो त।
हो।
उहाँ जस्तै अवस्था भयो नि भात पनि ज्यादा गर्दैछ, तर पुनि बिर्सेछ, थाल बिर्सेछ।
बाबा बाबा ए सबै चुइन्छ।
बजाउनु कस्तो भयो अनि तर्कारी खानु ल पखालु
काका बाबा
ल, एकजना यहीँ खाँदा पनि हुन्छ। यहीँ
ल
उहीँ भाँडामै।
ए हो, त्यसरी गर्दा हुन्छ त, के त भाँडामा राख्दा त हुन्छ नि।
हो,
हुन्छ त भाँडामा खाँदा
हुन्छ हुन्छ,
भाँडामा उयो भाइलाई दिएको भए हुन्छ नि त्यहाँ परेन।
अर्कै आनन्द आउँदो रहेछ नि त अनि।
नुन लाग्यो लाग्यो।
देवी देउरालीहरू पनि यसो कन्फर्म पर्छ है।
पञ्चायत सक्छ।
त्यही भएर
ल, कन्टीमा लगाएर खानु नि हौ एउटा।
यो लगिदिनु नि माउलाई यसो सुप होइन, यो आफू खाउँ ल सुप ल।
कराईमा एकजना
यो मामा थाप्नु न माछा होइन उता
मलाई भयो होइन खाएको।
खाएको त घरको पनि
ल सबै उडाइदिउँ ल यहाँ ल यो कराईमा लाउँ न सबै यो पो त नि परदेशको जिन्दा
ठिक छ।
ल है।
ल
परदेशको माउलो जसो उसो राम्रो
नै झुन्डी मरेको बगी मरेको पलसी जागेर नलागो,
आइ पान
केही नलागोस् है, अब हामीले माग गरिवरी खायौँ।
राम्रो हो, राम्रो हो। शरीरमा केही नहोस्।
यो हग्यो दलो देखा पार कुरा नरहनु त
यहाँ हामी खाँदैछौँ, हामी आज वनभोज खाँदैछौँ।
यस्तो यति मिठो भएन छ माछा पनि, मिठो भएछ,
मिठो भएन
माछा मार्नेको उपलक्ष्यमा हामी आज वनभोज
मिठो भएछ।
मिठो भएको छ हौ।
खाँदैछौँ।
हाम्रो।
जङ्गलमा मिठै हुन्छ, दुई तिनचोटि भयो खाएको आएर
आज हामी माछा मार्नेको उपलक्ष्यमा वनभोज
नाटो घरमा कति मरमसला लाउँदा त्यस्तो
लाउँदा हुँदैन त हो त।
खाँदै आएको वनभोज खाँदैछौँ। कुनै जङ्गली देउताहरू पनि नलागोस्। आशामुखी जङ्गली हो।
होइन हाम्रो हिजो खोर्सानी सबै सकिएको छ कि कुनै पो उल्टो मात्रै दुईचोटिको बदलामा आज हाम्रो गाउँले बुढा मान्छे कुकम्यान वाया बनाएको।
त्यही भएर